हामीलाई यति चाँडो न्युज चाहिएको छ र यति सञ्चार माध्यमको टेक्नोलोजीको आविष्कार अथवा विकासले गर्दा हामी बस्दा बस्दै अहिले धेरै समाचारहरू धेरै ठाउँबाट आउने र सबैले गर्न सक्ने व्यवस्था भएको हुनाले यो डिजिटल मिडियालाई र यसको सदुपयोग कसरी हुनसक्छ, पत्रकार साथीहरूको पनि मर्यादित यो पत्रकारिता कसरी हुनसक्छ र पत्रकारमा लेखिएका आचार संहिताहरूलाई कसरी पालना गर्ने भन्ने कुराहरू यहाँहरू सबै यद्यपि सचेत हुनुहुन्छ। र लोकतन्त्रको एउटा राम्रो पक्ष अथवा सुन्दर पक्ष भनेकै के हो भने जहाँ पत्रकारिता राम्रोसँग हुन्छ त्यहाँ के बुझिन्छ भने त्यहाँ वास्तवमा लोकतन्त्र पनि को एउटा सपोर्टिङ सबैभन्दा ठुलो, जहाँ पत्रकारहरूको सम्मान हुन्छ, जहाँ पत्रकारहरूको इज्जत हुन्छ र त्यसलाई मर्यादित र सबै कुराहरू सूचना जुन चाहिँ सरकारले हेर्न सक्दैन त्यसलाई बाहिर ल्याउने काम पत्रकारले ऐनाको रूपमा गर्छ। र आज के देखिँदैछ भने पत्रकार साथीहरू जसले लामो समय मेहनत गर्नुहुन्छ, खोज खबर गर्नुहुन्छ र धेरै राम्रो साथीहरू नेपालगन्ज उपमहानगरपालिका अथवा बाँकी जिल्लामा हुनुहुन्छ, तर स्वघोषित पत्रकार साथीहरूले पनि आफै पत्रकार भन्नाले कुनै मिडियामा आबद्ध नभएको, कुनै तालिम नलिएको र पत्रकार महासङ्घसँग काउन्सिलसँग आबद्ध नभएका साथीहरू पनि आज चाहिँ सबैभन्दा स्वघोषित पत्रकार साथीहरूले पनि यदि पत्रकार महासङ्घले पनि त्यो कुरा उठाउँदैन, जो राष्ट्रको चौथो अङ्ग हो, काउन्सिलले पनि उठाउँदैन भनेपछि तपाईँ हामीले के हो भने त्यस्ता साथीहरूलाई मलजल गर्नु हुँदैन। किनभने हामीले तपाईँहरूले गरेको जो पत्रकार साथीहरूले मेहनत गर्नुहुन्छ, जो पत्रकार साथीहरू आबद्ध हुनुहुन्छ, ती साथीहरूले पनि आफ्नै पेसाप्रति नै यदि अरूलाई पनि हामीले त्यसको चाहिँ केयर गरेनौँ भने त्यो कुनै पनि त्यो पत्रकारिता पेसामाथि नै कहीँ कहीँ प्रश्न उठेको नै गरेको पनि देखिन्छ। त्यसकारण धेरै राम्रो साथीहरू पनि हुन्छ। पत्रकार साथीहरूले आज मेहनत गर्ने मैले पत्रकार साथीहरूलाई हेर्छु, जसले आज नेपालको समाजमै हेर्ने हो भने पत्रकार साथीहरूलाई हामीले धेरै कुराहरू आचारसंहिता पनि हो, राष्ट्रको चौथो अङ्ग भनेर पेटमा चाहिँ भोको पेट चाहिँ मर्दैन। वास्तवमा के हो भने नेपाल सरकारले चौथो अङ्ग जसलाई भन्ने हो भने त्यो सम्मान भनेको मिनिमम न्यूनतम पारिश्रमिक अथवा कहीँ न कहीँ कतैबाट त्यो व्यवस्था हुनुपर्छ। तिनटै तहको सरकारले त्यसलाई व्यवस्थापन गर्नुपर्छ। आज के हो भने कुनै विज्ञापन दिँदा पनि मैले बार्गेनिङ गरेको देख्छु के, र मैले त विज्ञापन गर्दाखेरि त्यो अहिले त सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले विज्ञापन पनि दिनु 70% 80% त्यो कम्पिटिसन गरेर प्रतिस्पर्धा हुनेको मतलब के देखिन्छ भने त्यो पेसालाई वास्तवमा के हो भने यति धेरै कम्पिटिसन प्रतिस्पर्धा हुनुहुन्न। यो पेसा भनेको साथीहरूलाई बाँच्नको निमित्त र उहाँहरूले गरेको उसलाई पनि यसमा पनि प्रतिस्पर्धा गराइदिएर र पत्रकार साथीहरूले चाहिँ न्यूनतम पारिश्रमिक पनि नपाउने, साथीहरूले गरेको कुराहरूलाई चाहिँ यो कुराहरू चाहिँ भन्ने बेलामा राष्ट्रको चौथो अङ्ग भनिन्छ, तर चाहिँ समाजले अझै पनि राज्यले त्यसलाई एड्रेस गर्न सकेको छैन। यो कुराहरूलाई नेपालगन्ज उपमहानगरपालिकाले सञ्चार नीति हामीले गरिसकेपछि पनि हामीले 2 वर्षदेखि चाहिँ यसलाई कार्यान्वयन चाहिँ गऱ्यौँ। यद्यपि वास्तवमा हामीले पनि सोचेर यसलाई अलिकति चाहिँ डिजिटल माध्यमबाट अलि यसलाई अभिलेख राखेर यसलाई हामीले चाहिँ गर्न सकेका छैनौँ। यद्यपि हामीले सुरुवात थोरै भए पनि नेपालगन्ज उपमहानगरपालिकाको कार्यक्षेत्रभित्र रहेका प्रिन्ट मिडिया, टेलिभिजन मिडिया अथवा डिजिटल मिडियामा अनलाइन मिडियाहरूलाई चाहिँ केही न केही चाहिँ अलिकति सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गरिरहेका छौँ भने यो आउने वर्षमा चाहिँ हाकिम साहब पनि आउनु भएको छ र हाकिम साहबको पनि यही बर्दिया घर भएको हुनाले, किनभने राजनीतिमा अलिक प्रशासनिक कामको पनि त्यतिकै महत्त्व हुन्छ, प्रशासनिक पक्ष कमजोर भइदियो भने पनि धेरै कुरा गर्न सकिँदैन। त्यसकारण रामहरि सरले चाहिँ यसलाई प्रशासनिक पक्षको बारेमा चाहिँ यसलाई अगाडि यो 2 वर्ष रहेको बिचमा पनि कसरी यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर हाकिम साहबले पनि प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। र म सम्पूर्ण साथीहरूलाई चाहिँ यो 2 दिनको यो तालिम अघि नै झलकजीले जसरी भन्नुभयो, यो तालिम भनेको यसमा यहाँहरूलाई सबै कुरा थाहा छ, यद्यपि धेरै कुराहरू चाहिँ मानिसले जीवनभर सिक्नु नै पर्छ। यी कुराहरूलाई चाहिँ यहाँहरूले सिकिदिनु भयो। प्रशिक्षकज्यूहरूले पनि मलाई लाग्छ यहाँहरूलाई ज्ञान सिप र आउँदो दिनमा नेपालगन्ज उपमहानगरपालिकाले अझै पत्रकार महासङ्घसँग चाहिँ समन्वय गरेर चाहिँ हामीले गर्न सक्ने कुराहरू, यहाँहरूलाई तालिमको कुराहरू, आइटीका कुराहरू अथवा डिजिटल अहिले अनलाइनको कुराहरूलाई पनि डिजिटाइज गर्ने कुराहरू जुन आएको छ, यसमा प्रविधिको कुरामा नेपालगन्ज उपमहानगरपालिका पत्रकार महासङ्घसँग यहाँहरूसँगै साथ रहने म प्रतिबद्धता पनि व्यक्त गर्दैछु।